नमस्कार दर्शकवृन्द, म आज मोडेल सीता राईसँग छु। म उहाँको परिचय उहाँबाटै नै दिन चाहन्छु।
नमस्कार अनि जिउबा, म चाहिँ मिस राई 2016को first runner up and Miss Talent Sita Rai। अहिले चाहिँ भक्तपुरमा बस्दै आइरहेकी छु अनि यही मोडलिङ फिल्डमा नै छु।
हजुर, यहाँको भर्खरै कोरिया यात्रा सम्पन्न गरेर आउनुभयो, कति कस्तो के के भयो तपाईँहरूको यात्रामा अलिकति जानकारी दिनुहोस् न।
यात्रा एकदमै रमाइलो, मेरो फर्स्ट टाइम पनि थियो, त्यही भएर यात्रा एकदमै रमाइलो र यादगार भयो। किनकि त्यहाँ पुगेपछि त्यहाँको नेपाली दाजुभाइहरूसँग भेट्न पाउँदा र उनीहरूको अगाडि आफूले पर्फर्म गर्न पाउँदा र त्यो पर्फर्म गरेको परिश्रमको फल चाहिँ उहाँहरूले राम्रो रेस्पोन्स दिनुहुँदा एकदमै धेरै रमाइलो र एकदमै सम्मानित महसुस भयो र एकदमै रमाइलो भयो दाइ।
अनि यहाँको टोलीमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामी चाहिँ यहाँ चाहिँ चारजना, यहाँबाट चाहिँ चारजना गएको, तर त्यहाँ चाहिँ हामी सबै कलाकार गरेर 8जना थियौँ। हाम्रो चाहिँ टिकट नमिलेर हाम्रो एउटै प्लेन पर्न सकेन, हामी अर्को प्लेनमा, उहाँहरू अर्को प्लेनमा जाने चाहिँ एउटै दिनमा गएको हामी।
हजुर, ट्रान्जिट चाहिँ
ट्रान्जिट यहाँबाट चाइना, चाइनाबाट इन्छन एयरपोर्ट सोल कोरियाको।
सोल जानुभयो।
हजुर हजुर
सोलमा नेपाली दाजुभाइहरूले राम्रो रेस्पेक्ट गर्नुभएको देखियो एयरपोर्टमै।
हजुर।
अनि तपाईँको बिचबिचमा रमाइलो तपाईँ क्लिप्सहरू दिनुभयो। अब एयरपोर्टमै, चाइनाको एयरपोर्टमा पनि त्यो क्लिप्स देख्दाखेरि खुब लोभ लाग्दो। तपाईँलाई त्यो प्रेरित चाहिँ केले गर्छ त्यसरी तपाईँलाई आफूलाई?
म त एकदमै अब के हो भने मलाई चाहिँ एउटा यो लाज डर भन्ने छैन पनि, त्यसमाथि अब विदेशमा त त्यो छँदा पनि छैन कि त्यो हामीमा हुनु पनि भएन, नेपालमा होस् कि विदेशमा होस् होइन, जस एउटा कन्फिडेन्स हुनु पर्यो। र किनकि एउटा मेमोरी पनि त हुन्छ नि, हामी मान्छेहरूको कति बेला के हुन्छ थाहै हुँदैन, तर त्यो हामीले गऱ्यो भने एउटा चाइनाको एयरपोर्टको मेमोरी त भयो नि दाइ, पछि त जान पाउला नपाउला आफ्नै ठाउँमा छ, तर फर्स्ट हाम्रो यात्राको चाहिँ त्यो गऱ्यो भने चाहिँ त्यो एकदमै मेमोरेबल हुन्छ क्या दाइ मेरो लागि चाहिँ र सबैको लागि।
हजुर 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 हजुर
त्यही भएर हजुरहरू पनि हिँड्नु हुँदाखेरि यसो भिडियो क्लिप्सहरू किन अरूलाई पनि इन्टरटेन दिन्छ क्या त्यो भिडियोले चाहिँ, त्यही भएर।
हजुर हजुर। अनि यसपटकको प्रस्तुति चाहिँ खास के केमा रह्यो तपाईँको आफ्नो प्रस्तुति?
मेरो प्रस्तुति एउटा जुन कल्चरल डान्स थियो, गाउँकी गोरी रे, अनि त्यसमा मिक्स गरेको थियो गोजीमा डान्स होइन, अनि त्यसपछि चाहिँ आइटम डान्स थियो, किनकि अब बाहिर जाँदा त्यस्तै रुचाउनुहुन्छ, त्यही भएर एउटा आइटम डान्स।
हजुर हजुर
अनि त्यसपछि मैले होस्ट पनि गरेँ र त्यहाँको दाजुहरूले, अब दाजुभाइहरूले गर्न सक्छ कि सक्दैन भन्ने उहाँहरूलाई पनि त मेरो पनि त फर्स्ट हो, म पनि एकदमै धेरै नर्भस पनि थिएँ अनि एक्साइटेड पनि, तर मैले उहाँहरूले भन्नुभएको जस्तो मैले गर्न सकेँ, एकदमै धेरै खुसी दाजु।
हजुर हजुर। अनि तपाईँलाई रेस्पेक्ट गर्नु, जसरी रेस्पेक्ट पाउनुभयो तपाईँले पनि त्यो रेस्पेक्ट दिन सक्नुभयो भन्ने तपाईँलाई लागेको छ?
एकदमै धेरै। अब सबैले आफआफ्नो, सबैले हामीले पर्फर्म गऱ्यौँ, सबैले राम्रै गरेको, त्यसमाथि पनि अब उहाँहरूले राम्रै गर्नुभयो भने रेस्पोन्स आउँदाखेरि त एकदमै धेरै गर्व फिल हुँदो रहेछ। त्यसमाथि आउट अफ कन्ट्रीमा है हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ बसेर हाम्रो कलालाई कदर गरेर उहाँहरूले त्यहाँसम्म पुऱ्याएर र हाम्रो कलालाई उहाँहरूले राम्रो छ, उच्च छ, अझै योभन्दा राम्रो गर्नु भनेर उहाँहरूले एकदमै हौसला बढाइराख्दाखेरि एकदमै धेरै खुसी र गर्व फिल हुँदो रहेछ दाइ।
हजुर। अनि यो तपाईँको जुन सोलमा गइसक्नु भएपछि साइट भिजिट पनि गराउनु भयो, कस्तो रह्यो?
के भयो भने हाम्रो चाहिँ कार्यक्रम चाहिँ भुसानमा थियो दाइ।
हजुर
सोल चाहिँ यस्तो रहेछ, किनकि सोल चाहिँ हाम्रो काठमाडौँ राजधानी बने जस्तो अनि भुसान चाहिँ पोखरा जस्तो रहेछ कि, तर अब त्यो त हाम्रो यहाँ नेपालको जस्तो हुँदैन, त्यहाँ त एकदम सबै अब सोल जस्तै नै हो भुसान पनि होइन।
हजुर हजुर
अनि भुसानको कार्यक्रम चाहिँ हामी यहाँ 21 तारिकबाट 21 तारिक गयौँ, 22मा पुग्यौँ, 23मा हाम्रो कार्यक्रम सक्यो। त्यसको 24मा चाहिँ मलाई उता ह्युन्दे बिच घुमाउन लानुभएको थियो त्यहाँको अर्गनाइजर दाईहरूले।
हजुर
अनि त्यही बेलुका चाहिँ हाम्रो किराँत राई यायोखा भुसानको चाहिँ सम्मान कार्यक्रम पनि थियो म र आशिक राईलाई।
हजुर हजुर
अनि त्यो कार्यक्रमपछि भोलिपल्ट सोलमा हिलेपानी सेवा समाज र केन्द्रीय किराँत राई केन्द्रीय सोल the कोरियाको सम्मान कार्यक्रम थियो।
हजुर।
अनि त्यति घुमघाम पनि भयो दाइ भन्दा पनि हुन्छ।
भनेपछि किराँत राई यायोखा पनि बलियो रहेछ होइन त? के हजुर
एकदमै दाइ, म त एकदमै खुसी लाग्यो। हामीले यता नेपालको किराँत राई यायोखालाई त किनकि थाहा थियो किराँत राई यायोखा छ भनेर, र किराँत राई यायोखाले हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ र त्यहाँ कोरियामा पनि रहेछ र एकदम खुसी लाग्यो। अझ कोरियामा मात्रै नभए मतलब कोरियाको जो भुसानमा अनि यता सोलमा एकदमै धेरै खुसी पनि लाग्यो, झनै धेरै गर्व के अझ किराँत राई आयोगबाट सम्मान हुन पाउँदा।
हजुर
न्यु भिजनले त प्रोग्राम बेलुका नै हामीलाई सम्मान गर्नुभएको थियो, स्पेसल धन्यवाद त न्यु भिजन ग्रुपलाई जान्छ।
हजुर हजुर।
त्यसपछि भुसान हिलेपानी सेवा समाज हाम्रो वाम्बुले दाजुभाइहरू एकदमै धेरै खुसी अनि रमाइलो अनि घुमघाम पनि भयो दाइ।
ओ अम्बुले राई, साँच्ची तपाईँ त अम्बुले राई हो नि है?
मेरो मातृभाषा चाहिँ वाम्बुले राई,
अम्बुले राई र तपाईँ आफै पनि अम्बुले चेलीहरू हुनुहुन्छ।
अम्बुले चेली हजुर।
अनि कोरियामा त तपाईँले त कोरियन नै भन्ला नि, कोही झुक्किएन?
यसो भन्दा पनि दाइ म चाहिँ अलिअलि अब मतलब अलिअलि मलाई भाषा पनि बोल्नु आउँथ्यो कि, कोरियन त अब यसो भाषाहरू बोलिदिँदा दाइहरू छक्क पर्नुहुन्थ्यो कि, अनि तिमीले यस्तो कसरी यस्तो भयो भन्नुहुन्थ्यो। अनि त्यही हो अलिअलि आउँथ्यो, अनि त्यही भएर भने अब कोरियन नै भन्नुभन्दा त नेपाली भनेको राम्रो होला दाइ।
कोरियनसँग चाहिँ भेटको भयो कि भएन?
कोरियनहरूसँग भेट भयो, मलाई एकदमै धेरै मतलब कोरियन आर्मीहरू मनपर्ने क्या दाइ, ठ्याक्कै त्यसै ट्रेनमा हिँड्दा भेट भयो अनि एकदमै उहाँहरू एकदम इजी सजिलो हुनुहुँदो रहेछ क्या, फोटो खिच्ने भनेपछि पनि नाइ नभन्ने एकदमै कम्फर्टेबल भएर गरिदिनु हुने।
हजुर हजुर।
अनि जस भेट भयो कोरियनहरूसँग पनि, हाम्रो नेपाली दाजुभाइहरूसँग एकदम धेरै।
अनि अब त्यहाँ भ्रमण एउटा कुरा भयो, त्यसपछिको एक्सपिरियन्स चाहिँ तपाईँले अब चाहिँ के रहेछ त इन्टरनेसनल इरामा बाहिरै सिनारीमा जाँदाखेरि के गर्नुपर्ने रहेछ तपाईँले थप लाग्यो तपाईँको पर्फर्मेन्समा?
बाहिर जाँदा चाहिँ दाइ मलाई यस्तो एउटा यस्तो ऊ भयो कि मैले सायद हामी नेपालमा पनि हामीले सम्मान नपाउने होइन, पाउँछौँ होइन।
हजुर
बाहिर जाँदा चाहिँ एकदमै म साँच्चीकै कलाकार हो भन्ने फिल चाहिँ त्यहाँको दाजुभाइ जुन हाम्रो नेपाली दाजुभाइहरूले गराउनु हुँदो रहेछ क्या।
हजुर
अनि एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब नेपालको भन्दा चाहिँ अलिकति बिल्कुलै फरक हुन्छ क्या दाइ, अलिकति भन्दा पनि बिल्कुलै फरक।
हजुर
अब उहाँहरूको कार्यक्रम गर्ने उसदेखि लिएर अब त्यस्तो मान्छेको देशमा कार्यक्रम गरेर नेपालीहरूलाई बटुलेर नेपाली कलाकारहरूलाई लगेर प्लेटफर्म दिएर र नेपाली दाजुभाइहरूलाई मनोरञ्जन दिलाउन सानो कुरा होइन, एकदमै ठुलो कुरा।
हजुर हजुर
र एक्सपिरियन्स चाहिँ भन्नुपर्दाखेरि मलाई के लाग्यो भने म चाहिँ पहिला अब नेपालमा मात्रै गरेकोले अलिकति नेपाली जस्तो हुन्छ होला जस्तो लाग्थ्यो, तर बिल्कुलै फरक र एकदमै उहाँहरूको एकदमै फरकदार र राम्रो।
हजुर
अनि उहाँहरूले दिनुहुने रेस्पोन्स पनि एकदमै पोजिटिभ क्या एकदम।
हजुर।
हुन त यहाँ नेपालमा त्यस्तो दिँदैन भन्न खोजेँ होइन, तर उहाँहरूको रेस्पेक्टदेखि लिएर सबै कुराहरू एकदमै धेरै आफूलाई एकदमै पोजिटिभ भाइब्स मिल्ने क्या दाइ। त्यही।
अनि तपाईँले अहिलेसम्म देशमा चाहिँ नेपालमा चाहिँ कुन कुन ठाउँमा कस्तो कस्तो पर्फर्मेन्स गर्नुभएको छ?
मेरो चाहिँ अब बच्चैदेखि डान्स प्याटर्न भएकोले होला दाइ है, म चाहिँ धेरै डान्स गर्नै रुचाउँछु। अहिले आएर चाहिँ एक्टिङ त भइ नै गयो, अहिले आएर चाहिँ एङ्करिङ गर्ने पनि मन छ, गीत गाउन पनि मन छ। अस्ति तपाईँले भन्नुभयो नि, मलाई एकदम धेरै गीत गाउन पनि मन छ, इफ टाइमले साथ दियो भने सङ्गीत पनि सिकौँला।
हजुर हजुर
अहिले चाहिँ नेपालमा चाहिँ मैले वीरगन्ज गएँ अस्ति होइन कार्यक्रममा, त्यो बेला पनि अब वीरगन्जमा चाहिँ अलिक कस्तो खालको गीतहरू भोजपुरी गीत रहेछ क्या दाइ, म कहिले ननाचेको मान्छे जस भोजपुरी गीतमा नि नाचेँ, एक्सपिरियन्स लियो।
हजुर हजुर।
अनि नेपाली गीत अनि हिन्दी गीत। अनि मलाई चाहिँ मान्छेहरूले भन्छ तिम्रो फिगर चाहिँ एकदम इङ्ग्लिस गीतमा नाच्ने खालको हुन्छ, तर जहिले तिमी नेपाली हिन्दीमा मात्रै नाचिरहेको हुन्छ किन भन्छ। आफ्नो प्यारो हो नि त, नेपाली गीत भनेको नेपाली गीत नै हो नि, आफ्नोपन आउँछ होइन, अब आइटममा होस् कि कल्चरल गीतमा होस् होइन। र जे होस् यता त्यही नेपाली गीत अनि अलिअलि हिन्दी रुच्नेमा हिन्दी, अनि वीरगन्जमा चाहिँ टोटल भोजपुरी दाइ।
भोजपुरीमा पनि अब मोडलिङ चाहिँ कतिवटा अहिलेसम्ममा टेलिफिल्महरूमा खेल्नुभयो अथवा म्युजिक भिडियोहरूमा खेल्नुभयो, कतिवटामा गरिसक्नुभयो अहिलेसम्म?
टेलिफिल्म भन्दा नि म्युजिक भिडियो चाहिँ मेरो अहिले अब दुईवटा आउँदैछ।
हजुर
डान्सिङसँग एकदमै धेरै मलाई चाहिँ दर्शकहरूले अब आधुनिक धेरै भयो, आधुनिक धेरै भयो भन्नुभयो।
हजुर
अस्ति कोरिया जाँदा एउटा मेरो पप सङ रिलिज भयो, त्यसपछि दुईवटा एकदमै राम्रो डान्सिङ गीत छ, त्यो चाँडै आउँछ, सायद दसैँ न त दसैँ तिहारको बिचमा आउँछ, अब अहिले एडिटिङ हुँदैछ।
हजुर
अनि 10 11 12वटा जति पुग्यो दाइ यो मेरो डान्सिङ सङ र उसले गर्दा।
हजुर
खासमा हामीले कोरियामा पनि एउटा भिडियो रेकर्ड गर्ने भन्दाखेरि हाम्रो टाइम म्यानेज गर्न सकेनौँ यताउता सबै सम्मान प्रोग्रामहरूले गर्दाखेरि।
हजुर।
अनि अहिले चाहिँ त्यही अस्ति मैले भनिसकेँ डमरुको डन्डीबियो र अमेरिका भोइस, अब अपकमिङहरू छ, बिस्तारै गर्दै जाने सोचमा छु।
नयाँ योजना के के छ?
अबको मेरो नयाँ योजना चाहिँ अब यो दसैँले गर्दा दाइ, किनकि दसैँ नजिकै सक्यो, दसैँले गर्दा मेरो नयाँ योजना भनेको चाहिँ के भने अब प्रोग्राम छ उता उदयपुर नेपाल टाढो भन्ने ठाउँमा एउटा कार्यक्रमको लागि मलाई कुरा आइसकेको छ, अनि त्यसको लागि पनि माइन्ड मेकअप गरिरहेको छु।
हजुर हजुर
अनि मेरो हाम्रै गाउँ अब मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 भन्छ, हिलेपानी, जाकमा, सोकमटार होइन सबै भयो। अब त्यहाँको प्रोग्राममा चाहिँ म पनि आफ्नो उपस्थिति जनाउने र भाइ बहिनीहरूले पनि हामीले उपस्थिति जनाउँदा उनीहरूलाई पनि केही एनर्जी मिल्छ नि त दाइ।
हजुर।
अनि त्यहाँको प्रोग्रामलाई चाहिँ अब कसरी बृहत बनाउने एकदम सोचिरहेको छु दाइ।
तपाईँले जानेको चाहिँ अहिलेसम्म के के हो गरिरहनु भएको काम चाहिँ?
मैले जानेको चाहिँ मेरो फर्स्टमा त डान्स नै हो, पढाइ त भइ नै हाल्यो, सबैमा हुन्छ।
हजुर
अनि त्यसपछि अलिअलि क्यारिकेचर गर्न पनि आउँछ, तर बाहिर चाहिँ गरेको छैन, तर अरूलाई जस्ट गराएर साथीभाइहरूसँग हँसाएको छु।
हजुर हजुर
अनि एक्टिङ भयो, डान्स भइगयो, क्यारिकेचर, अब एङ्करिङ पनि अलिक गर्न सक्दो रहेछ भन्ने एउटा चाहिँ जुन मिलेको छ त्यो एउटा एनर्जी बाहिरबाट, अब त्यसलाई पनि अझ धेरै क्लास लिएर अझ धेरै राम्रो इम्प्रुभ गर्ने सोचमा छु।
हजुर।
त्यसपछि भयो भने मैले जस्तो एउटा दाइले, सिङ्गर दाइले तिम्रो भोइस चाहिँ अलिकति बोल्ड बोल्ड टाइपको रहेछ, तिमीले यस्तो पप सङहरू गायो भने चाहिँ सक्छ भन्नुभएको छ। त्यो पनि अब दसैँ तिहारपछि एक फ्री टाइम मिल्यो भने त्यो पनि सिकेर अलिअलि त्यसलाई पनि ट्राई गर्ने सोचिरहेको छु दाइ।
यो तपाईँको यो गाउँमै त तपाईँको ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 जाकमा गाउँ हो तपाईँको, होइन त?
हजुर।
यहाँको दाजुभाइ 3 दाजुभाइ हुनुहुँदो रहेछ र 2 जना दिदी, तपाईँ आफू कान्छी। यसको सफलताको श्रेय चाहिँ तपाईँको यो लाग्नको श्रेय चाहिँ को कसलाई दिनुहुन्छ?
मेरो सफलताको श्रेय चाहिँ म सबैलाई र मेरो फ्यामिलीलाई होइन, स्पेसली म जहिले सम्झिन्छु चाहिँ बिर्सिहाल्छु क्या। हाम्रो अब जे बानिज दाईको वाइफ हुनुहुन्छ बसन्त कुमारी राई, जो चाहिँ सोनाली मामा भनेर चिन्नुहुन्छ, उहाँले चाहिँ मलाई पहिला काठमाडौँ आउनलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ कि म भन्छु भन्छ जहिले बिर्सिँदो रहेछ क्या दाइ।
हजुर हजुर
आज यो तपाईँको उसबाट म भन्न चाहन्छु, उहाँलाई म एकदमै यहाँबाट धन्यवाद भित्री हृदयदेखि।
हजुर
उहाँले यस्तो मलाई सपोर्ट गर्नुभएको थियो कि काठमाडौँ आउनलाई होइन, गएर आफ्नो राम्रो गर्नु होइन, आफ्नो गाउँको नाम चिनाउनु भन्नुभएको थियो।
हजुर
अनि श्रेय उहाँलाई पनि जान्छ है, किनकि उहाँले धेरै सपोर्ट गर्नुभएको छ, म एकदम कहिले पनि म बिर्सिनँ लाइफमा।
हजुर हजुर
अनि त्यसपछि मेरो फ्यामिली, स्पेसली मेरो मम्मी, जहिले पनि म मेरो मम्मीलाई नै मानेर हिँडिरहेको हुन्छु, मेरो प्रगतिको ऐना भनेकै मेरो मम्मी हो।
हजुर हजुर।
त्यसपछि सम्पूर्ण वाम्बुले समाज र किराँती सम्पूर्ण नेपालीलाई नै जान्छ यो चाहिँ दाइ।
तपाईँको बुवाको नाम र आमाको नाम एकचोटि भनिदिनुहोस्।
मेरो बाबाको नाम चाहिँ भीमबहादुर राई, टाइटल नेम जिम्मा, अनि मेरो मम्मीको नाम चाहिँ पविमाया राई।
पविमाया राई हुनुहुन्छ।
हजुर।
यहाँको अबको यात्रामा पूर्व योजनाबद्ध रूपमा जानुभएको छ कि अब अन्तिममा तपाईँले यसो गर्दाखेरि चाहिँ बेस हुन्छ भनेर तपाईँले फेरि मोडिँदै जानुभएको छ, के छ तपाईँको यात्रामा?
पूर्व योजना चाहिँ अहिले नै बनाएर आएको छुइनँ दाइ, किनकि अब यो अहिले नै बनायो भने दसैँ तिहार बिचमा धेरैहरू कामहरू पनि गर्न पाउँदैन क्या दसैँ तिहारले गर्दा। मेरो अब योजना चाहिँ मैले चाहिँ के गरिरहेको छु भने अब दसैँ तिहार सकेपछि चाहिँ मैले के गर्नुपर्छ, मैले के गर्दा चाहिँ अझ धेरै मैले आफ्नो बेस्ट दिन सक्छु र अझ बेटर हुन्छ भन्ने चाहिँ मैले एकदमै सोचिरहेको छु।
हजुर
दसैँ तिहारपछि नै थाहा हुन्छ दाइ के गर्नुपर्छ, कसरी लाग्नुपर्छ होइन।
हजुर हजुर।
हजुर दाइ।
अन्तमा तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ? दसैँ तिहार छठ लगायतको चाडबाड आइरहेछन्।
सम्पूर्णलाई म सीता राईको तर्फबाट ह्याप्पी दसैँ, एकदमै राम्रोसँग मनाउनु होला, एकदमै रमाइलो गर्नुहोला। हामी नेपालीहरूको त महान चाड भनेर भन्छौँ, हो पनि। एकदमै धेरै रमाइलो र आफन्तसँग भेटघाट गरेर एकदमै रमाइलो गर्नुहोला। र तिहार त एकदमै रमाइलो हुन्छ, अब गाउने नाच्नेदेखि सबै हुन्छ, दसैँमा पनि हुन्छ। र म लास्टमा जाँदा चाहिँ के के पनि भन्छु भने भर्खर कोरिया भिजिट गरेर आएको भएर चाहिँ जुन मलाई एउटा प्लेटफर्म दिनुभयो, international platform new vision group the Korea भुसानलाई धेरै धेरै धन्यवाद। र साथै किराँत र यायोका भुसानलाई पनि र हाम्रो वाम्बुले दाजुहरू जहाँ चाहिँ कोरियाको ठाउँमा आफ्नो कार्यकाल बिताउँदै हुनुहुँदाखेरि मेरो आफ्नो कलालाई सम्मान तथा बधाई दिएर मलाई सहयोग गर्नुभएकोमा हिलेपानी सेवा समाजका दाईहरूलाई सम्पूर्णलाई, दाजुभाइहरूलाई सम्पूर्णलाई धन्यवाद। र यता हाम्रो किराँत र यायोका केन्द्रीय साउल द कोरियालाई पनि धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण नेपाली र हामी वाम्बुले राईहरूमा पनि अहिले हाम्रो विजयदशमी नजिकिँदै गएकोले फेरि पनि शुभकामना अनि धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ।